दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? 50 वर्ष। थाइल्यान्डका प्रधानमन्त्री पेटोन्टाङ सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोग लगाउँदै कहिले निलम्बन गरेको हो? सन् 2025 जुलाई 1। न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? उदयपुर जिल्ला अस्पताल। एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? सातौँ। विश्वकै गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका पूर्व राष्ट्रपतिको निधन कहिले भएको हो? सन् 2025 मे 13 तारिख। साइटिसको पुरा रूप के हो? Convention on International Trade in Endangered Species of World Fauna and Flora. प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखा। राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 असार 13 गते। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद सम्मान 2082बाट कस कसलाई सम्मानित गर्यो? पारा तेक्वान्डोका भरतसिंह महता, तेक्वान्दोका प्रेमबहादुर लिम्बू र वीरबहादुर महरा, कबड्डीका अनुजा कुलुङ राई र मानवती विष्ट, महिला फुटबलतर्फ दिपा शाही। राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 असार 9 गते। संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुन 30देखि जुलाई 3सम्म स्पेनमा। धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नभएको मन्दिर कुन हो? अशोक विनायक। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 मङ्सिर 20 गते। नेपाल र भारत बीच भएको सन् 1950को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? मोहन शमशेर। हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? पलौनी। नेपालको कुन हिमाललाई म्याटरहर्न अन हिमालयज उपनामले चिनिन्छ? माछापुच्छ्रे। रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? गोपाल प्रसाद रिमाल। अन्डा पार्ने स्तनधारी जीव कुन हो? प्लेटिपस। सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 13 गते। सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? असोज 15 गते।